नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मिस्टर जमघटका युट्युब च्यानलमा। पहिलो पटक चाहिँ हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। त्यसै गरी वनरक्षक फरेस्टर तयारी गर्दै हुने साथीहरूको लागि चाहिँ आज अलिकति अनौठो प्रश्नहरू चाहिँ लिएर आएका छौँ। हाम्रो हिजो मात्रै प्रकाशन भएको के त राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चाहिँ प्रकाशन गरेको बाघको चाहिँ गणनाको नयाँ तथ्याङ्क चाहिँ हामीले त्यस सम्बन्धी चाहिँ विशेष प्रश्नहरू चाहिँ लिएर आइसकेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला है त। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त। म सँगसँगै तपाईँले पनि कमेन्ट गर्दै जान सक्नुहुन्छ है त। त्यसै गरी नेपालमा बाघ संरक्षणको औपचारिक सुरुवात कहिलेदेखि भएको मानिन्छ भनेको छ। नेपालमा चाहिँ बाघ संरक्षणको औपचारिक सुरुवात चाहिँ कहिलेदेखि भएको मानिन्छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 2029, अप्सन नम्बर बीमा रहेको छ विक्रम सम्वत 2030, अप्सन नम्बर सीमा भनिएको छ विक्रम सम्वत 2035, अप्सन नम्बर डीमा भनिएको छ विक्रम सम्वत 2040 भनिएको छ है। नेपालमा चाहिँ संरक्षणको चाहिँ औपचारिक सुरुवात चाहिँ हाम्रो कहिलेदेखि भयो त? विक्रम सम्वत 30 देखि चाहिँ भएको है। बाघ संरक्षणको लागि चाहिँ औपचारिक सुरुवात चाहिँ विक्रम सम्वत 2030 देखि चाहिँ भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। एकको राइट एन्सर रहेको छ बी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 मा रहेको छ नेपालमा राष्ट्रिय स्तरको बाघ सर्वेक्षण गणना कहिलेदेखि सुरु भएको हो भनेको छ है। नेपालमा बाघ गणना सुरु चाहिँ कहिलेदेखि भएको हो भनेको छ है। नेपालमा चाहिँ बाघ गणना चाहिँ कहिलेदेखि सुरु भएको रहेछ त? अप्सन नम्बर एमा भनेको छ सन् 1905, अप्सन नम्बर बीमा सन् 2005 भनेको छ, अप्सन नम्बर बीमा भनेको छ सन् 2009 भनेको छ, अप्सन नम्बर सीमा भनेको छ सन् 2013 भनेको छ, अप्सन नम्बर डीमा भनेको छ सन् 2018 भनेको छ है। नेपालमा राष्ट्रिय स्तरको बाघ सर्वेक्षण गणना चाहिँ कहिलेदेखि सुरुवात भयो त? हाम्रो सन् 2009 देखि चाहिँ सुरु भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। 2008 देखि 8देखि 9 देखि चाहिँ हाम्रो सुरुवात भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। हाम्रो विशेष गरी चाहिँ सन् 2009 देखि चाहिँ के त नेपालमा राष्ट्रिय बाघ सर्वेक्षण गणना चाहिँ सुरु भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। 2 को राइट एन्सर रहेछ बी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। नेपालमा बाघ गणना कति वर्षको अन्तरालमा गरिन्छ भनेको छ। यो सबै प्रदेशमा काम लाग्छ है तपाईँलाई, सब प्रदेशमा चाहिँ तपाईँलाई सोध्न सक्ने खालका प्रश्न हुन् बाघ सम्बन्धी। नेपालमा बाघ गणना कति कति वर्षको अन्तरालमा गरिन्छ भनेको छ। अप्सन नम्बर एमा 2 वर्ष, अप्सन नम्बर बीमा 3 वर्ष, अप्सन नम्बर सीमा 4 वर्ष, अप्सन नम्बर डीमा 5 वर्ष भनेको छ। नेपालमा बाघ गणना चाहिँ कति वर्षको अन्तरालमा गरिन्छ त? 4-4 वर्षको अन्तरालमा चाहिँ के गरिन्छ त? बाघ गणना गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसरी 5-5 वर्षमा चाहिँ हाम्रो के त गैंडा चाहिँ गणना 5-5 वर्षमा गरिन्छ, अर्ना 3-3 वर्षमा गरिन्छ भनेर चाहिँ सम्झिने। तर बाघ चाहिँ 4-4 वर्षमा चाहिँ गणना गरिँदो रहेछ भनेर ख्याल गर्न सकिन्छ। 3 को राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। प्रश्न नम्बर 4 मा रहेको छ नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जमा बाघ पाइन्छ भनेको छ। नेपालमा चाहिँ कतिवटा राष्ट्रिय निकुञ्जमा चाहिँ के त बाघ पाइँदो रहेछ भनेको छ है। अप्सन नम्बर एमा भनेको छ नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जमा, अप्सन नम्बर एमा 3वटा, अप्सन नम्बर बी 4वटा, अप्सन नम्बर सी 5वटा, अप्सन नम्बर डी 6वटा भनेको छ। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जमा बाघ पाइन्छ त? 5वटा राष्ट्रिय निकुञ्जमा चाहिँ बाघ पाइन्छ भनेर सम्झिने। चितवन, बर्दिया, बाँके, पर्सा, शुक्लापाटा गरेर कतिवटा छन् त? 5वटा चाहिँ राष्ट्रिय निकुञ्जमा चाहिँ बाघ पाइन्छन् भनेर सम्झिने। चितवन राष्ट्रिय निकुञ्ज भनेर सम्झिने है। ची मात्र लेखिदिएँ। अर्को बर्दिया, बाँके, शुक्लाफाटा, अर्को र हाम्रो के त पर्सा हैन। 5वटा राष्ट्रिय निकुञ्जमा चाहिँ के पाइन्छ त? यो चितवन, बर्दिया, बाँके, शुक्लाफाटा, पर्सा राष्ट्रिय निकुञ्ज गरेर हाम्रो कतिवटा त 5वटा राष्ट्रिय निकुञ्जमा चाहिँ बाघ पाइँदो रहेछ भनेर सम्झिने। सबैभन्दा धेरै चाहिँ हाम्रो पहिलाकोमा तथ्याङ्कमा कुनमा थियो त? चितवनमा थियो। पुरानो तथ्याङ्क अनुसार चाहिँ चितवनमा कति त 128वटा है। अहिले फेरि नयाँ चेन्ज भएको छ। अहिले तल हामी हेर्छौँ प्रश्नहरूमा 128वटा चाहिँ चितवनमा थियो, बर्दियामा 100 कति त 25वटा थियो। त्यसै गरी हाम्रो बाँकेमा कतिवटा थियो त? 25वटा थिए। शुक्लाफाटामा कति थियो त हाम्रो? शुक्लाफाटामा 36वटा थिए। पर्सामा कतिवटा थिए त? 41वटा थिए भनेर चाहिँ सम्झिने है। यो पुरानो तथ्याङ्क हो भनेर सम्झिने। जम्मा हाम्रो टोटल कति थियो त? 355वटा थिए हैन, जम्मा 355वटा थिए भने अबको चाहिँ फेरि चेन्ज भएको छ है। अब चाहिँ हाम्रो के त नयाँ तथ्याङ्क अनुसार चाहिँ हामी तल प्रश्नहरू मैले राखिदिएको छु, हेरौँ है त। त्यसै यो पुरानो तथ्याङ्क पनि आवश्यक पर्छ है। यो अहिले मध्य प्रदेश दिँदै गर्ने साथीहरू चाहिँ यो पुरानो तथ्याङ्कबाट नै हालेपछि नयाँ तथ्याङ्क अझै पनि 3 महिना पुगेको छैन, 3 महिना नपुग्ने चाहिँ हाल्दैन भनेर चाहिँ सम्झिने, यो पुरानै तथ्याङ्कबाट सोध्न पनि सक्छ है त। त्यसै गरी प्रश्न नम्बर 5 मा जाउँ। यसलाई चाहिँ हटाएँ है, टिप्ने भने टिप्नु होला साथीहरूले रोकेर भिडियो है त। प्रश्न नम्बर 5 मा जाउँ। नेपालमा बाघ गणना मुख्य रूपमा कुन विधिद्वारा गरिन्छ भनेको छ। नेपालमा चाहिँ बाघ गणना चाहिँ कुन विधिद्वारा गरिन्छ भनेको छ। अप्सन नम्बर एमा प्रत्यक्ष अवलोकन विधि, अप्सन नम्बर बीमा पद चिन्ह विधि मात्र भनेको छ, अप्सन नम्बर सीमा क्यामेरा ट्र्याप चाहिँ विधि भनेको छ है। नेपालमा बाघ गणना चाहिँ मुख्य गरी कुन विधिद्वारा गरिन्छ त? क्यामेरा ट्र्याप विधिबाट चाहिँ बाघ गणना गरिन्छ भनेर सम्झिने। हाम्रो 2082 सालमा चाहिँ के त बाघ गणना पुस 1 गतेदेखि चाहिँ बाघ गणना भएको थियो भने त्यो पुस 1 गतेदेखि चाहिँ हाम्रो केले कुन विधिद्वारा मापन गरियो, कुन विधिद्वारा चाहिँ बाघ गणना गरिएको थियो त? क्यामेरा ट्र्याप विधिबाट चाहिँ के त बाघ गणना गरिएको थियो भनेर चाहिँ सम्झिने। कति क्यामेरा चाहिँ हाम्रो चितवनमा कति चोरी भयो भन्ने कुरा पनि आएको थियो है। त्यस्तो पनि हुन्छ, घटनाहरू घट्छ। क्यामेरा ट्र्याप विधिबाट चाहिँ के त बाघ गणना गरिँदो रहेछ भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। राष्ट्रिय बाघ सर्वेक्षण 2082 कहिलेदेखि सुरु भएको हो भनेको छ है। राष्ट्रिय बाघ सर्वेक्षण 2082 चाहिँ कहिलेदेखि सुरु भएको हो भनेको छ। यो मध्य प्रदेशमा तात्तातै क्वेसन भएको कारणले गर्दा तात्तातै पनि सोध्न सक्छ, ख्याल गर्ने यस्तो कुराहरूलाई। अप्सन नम्बर एमा 2082 कार्तिक 1 गते भनेको छ, अप्सन नम्बर बीमा 2082 मक्सिर 1 गते भनेको छ, अप्सन नम्बर सीमा 2082 पुस 1 गते भनेको छ, अप्सन नम्बर डीमा 2082 माघ 1 गते भनेको छ। राष्ट्रिय बाघ सर्वेक्षण 2082 चाहिँ कहिलेदेखि सुरुवात भएको हो त? हाम्रो 2082 पुस 1 गतेदेखि चाहिँ सुरुवात भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। 6 को राइट एन्सर रहेछ सी भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। प्रश्न नम्बर 7 मा रहेछ नेपालमा आजसम्म राष्ट्रिय बाघ गणना कति पटक सम्पन्न भइसकेको छ भनेको छ। आजसम्मको दिनमा चाहिँ हाम्रो कति पटक चाहिँ बाघ गणना सम्पन्न भइसकेको छ भनेको छ। प्रश्न नम्बर 7 मा रहेको छ। अप्सन नम्बर एमा भनेको छ 3 पटक, अप्सन नम्बर बीमा 4 पटक, अप्सन नम्बर सीमा 5 पटक, अप्सन नम्बर डीमा 6 पटक भनेको छ। नेपालमा चाहिँ आजसम्म राष्ट्रिय बाघ गणना चाहिँ कति पटक सम्पन्न भइसकेको छ त? 5 पटक चाहिँ सम्पन्न भइसकेको छ है। हाम्रो हिजो मात्र प्रकाशन भएको साउन 2083 साउन 13 गते प्रकाशनको मितिले चाहिँ 5 पटक चाहिँ भइसकेको छ भनेर चाहिँ सम्झिने है त। सम्पन्न भइसकेको छ भनेर सम्झिने। त्यति बेला चाहिँ हाम्रो तथ्याङ्क प्रकाशन गरेको, नत्र त हाम्रो वैशाखमा के त सम्पन्न चाहिँ भइसकेको है। हिजो चाहिँ हाम्रो के थियो त साउन 13 मा चाहिँ के त साउन 13 मा चाहिँ के त के मनाइन्छ त बाघ दिवस मनाइन्छ। जुलाई 29 मा चाहिँ बाघ दिवस मनाउनु भएको कारणले गर्दा बाघ दिवसको दिन अवसर पारेर प्रकाशन गरिएको हो भनेर चाहिँ सम्झिने, यसमा क्लियर हुने है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार पर्सा राष्ट्रिय निकुञ्जमा कतिवटा बाघ रहेका छन् भनेको छ। यो मध्य प्रदेशको लागि भिभिआई है त, निकै महत्त्वपूर्ण रहेको छ। पर्सा राष्ट्रिय निकुञ्जमा कतिवटा बाघ रहेछन् भनेर चाहिँ हेरौँ है त। अप्सन नम्बर एमा 49वटा, अप्सन नम्बर बीमा 58वटा, अप्सन नम्बर सीमा रहेको छ 51वटा, अप्सन नम्बर डीमा 71वटा, अप्सन नम्बर डीमा 80वटा भनेको छ। हाम्रो प्रश्न नम्बर 8 को राइट एन्सर रहेको छ 71वटा भनेर चाहिँ सम्झिने। हाम्रो पहिला पर्सा राष्ट्रिय निकुञ्जमा कतिवटा थियो त? 41वटा थिए हैन। मैले अघि माथि पनि भनिसकेँ 71वटा चाहिँ के त पर्सा राष्ट्रिय निकुञ्जमा बाघ रहेछन् भनेर चाहिँ ख्याल गर्न सकिन्छ भनेर चाहिँ सम्झिने है त। कति त प्रश्न नम्बर 8 को चाहिँ सी को चाहिँ राइट एन्सर रहेको छ भनेर सम्झिने। पुरानो चाहिँ हाम्रो 41वटा रहेछन् भनेर चाहिँ सम्झिने है त। अहिले चाहिँ बढेछन् भनेर सम्झिन सकिन्छ। अहिले कति बढेछन् त हाम्रो 71बाट 41 चाहिँ घटाइदिएपछि कति बढेछन् थाहा भइहाल्छ हैन। त्यो चाहिँ तपाईँले हिसाब गर्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। सबै राष्ट्रिय निकुञ्जमा चाहिँ बढेको छ है बाघ, सब राष्ट्रिय निकुञ्जमा बढ्दो क्रममा छ बाघ, कुनैमा पनि घटी छैन भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 9 मा जाउँ। राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार चितवन राष्ट्रिय निकुञ्जमा कतिवटा बाघ रहेका छन् भनेको छ। हाम्रो चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ अहिले कतिवटा बाघ रहेका छन् भनेको छ। अप्सन नम्बर एमा 128, अप्सन नम्बर बीमा 135, अप्सन नम्बर सीमा 145, अप्सन नम्बर डीमा भनेको छ 155वटा भनेको छ। हाम्रो प्रश्न नम्बर 9 को चाहिँ हाम्रो 145वटा चाहिँ बाघहरू रहेका छन्। पहिला चाहिँ 128वटा थिए भने त्यसै गरी सबैभन्दा बढी चाहिँ आज पनि कसकोमा छन् त हाम्रो चितवन राष्ट्रिय निकुञ्जमा नै 145वटा सबैभन्दा हाइएस्ट छ भनेर चाहिँ सम्झिने है। सबैभन्दा धेरै बाघ भएको राष्ट्रिय निकुञ्ज कुन हो त?
चितवन राष्ट्रिय निकुञ्ज हो भनेर चाहिँ ख्याल गर्न सकिन्छ, जसमा 145वटा बाघहरू पाइन्छन् भनेर सम्झिने। त्योभन्दा पुरानो तथ्याङ्कमा कति थियो त? 128वटा चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा बाघ पाइन्छ भन्ने कुरा हामीलाई थाहा नै थियो है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। प्रश्न नम्बर 10 मा रहेको छ, राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार बाँके राष्ट्रिय निकुञ्जमा कतिवटा वयस्क चाहिँ के त बाघहरू रहेका छन् भनेको छ है। हाम्रो चाहिँ बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ कतिवटा बाघ रहेछन् भनेको छ। हाम्रो चाहिँ पहिला कतिवटा थियो त? 25वटा थियो। अहिले कति रहेछन् त? अप्सन नम्बर एमा 32वटा, अप्सन नम्बर बीमा 45वटा, अप्सन नम्बर सीमा हेरौँ है त। अप्सन नम्बर सीमा 51वटा, अप्सन नम्बर डीमा 60वटा भनेको छ। बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ हाम्रो चाहिँ कतिवटा बाघ थियो त? 51वटा बाघ चाहिँ अहिले छन् भनेर सम्झिने। पहिला कतिवटा थियो त? पहिला कतिवटा थियो त? हाम्रो 25वटा थिए। 25मा ठ्याक्कै अब 51वटा घटाउने, कतिवटा थपिएछन् भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसरी पनि ख्याल गर्न सकिन्छ। हाम्रो 25वटा पुरानो थियो भने अहिले 51वटा चाहिँ बाघ चाहिँ हाम्रो केसमा छन् त, बाँके राष्ट्रिय निकुञ्जमा छन् भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। प्रश्न नम्बर 11 मा रहेको छ, राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार बर्दिया राष्ट्रिय निकुञ्जमा कतिवटा वयस्क बाघ रहेका छन् भनेको छ है। हाम्रो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ कतिवटा बाघ रहेका छन्? पहिला कति थियो त? 125वटा थिए भनेर सम्झिने। अहिले चाहिँ हाम्रोमा बर्दियामा चाहिँ कतिवटा बाघ रहेछन् भनेर चाहिँ हेरौँ है त। प्रश्न नम्बर 11 मा जाउँ। बाँके राष्ट्रिय निकुञ्जमा अप्सन नम्बर एमा रहेको छ 102वटा, अप्सन नम्बर बीमा भनेको छ 112वटा, अप्सन नम्बर सीमा भनेको छ 121वटा, अप्सन नम्बर डीमा भनेको छ 128वटा भनेको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा है, बर्दिया राष्ट्रिय निकुञ्जमा कतिवटा चाहिँ बाघ छ भन्दाखेरि हाम्रो 112वटा चाहिँ के त बाघहरू रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। पहिला कति थियो त? 125वटा थिए। बर्दिया राष्ट्रिय निकुञ्जमा 125वटा थियो भने अहिले 112वटा छन् भनेर सम्झिने। यहाँ चाहिँ के रहेछ त? घट्दो क्रममा रहेछ भनेर चाहिँ सम्झिने। 11 को राइट एन्सर रहेछ बी भनेर सम्झिन सकिन्छ है त। 11मा चाहिँ हाम्रो 11 नम्बरको प्रश्नमा बर्दिया राष्ट्रिय निकुञ्जमा के रहेछ त? बाघ चाहिँ घट्दो क्रममा रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। प्रश्न नम्बर 12 तर्फ जाउँ। राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा कतिवटा वयस्क बाघ रहेका छन् भनेको छ है। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा चाहिँ हाल कतिवटा बाघहरू रहेका छन् भनेको छ। पहिला हाम्रो कतिवटा थियो त? 36वटा बाघहरू थिए भने अहिले कति चाहिँ रहेछन् भनेर चाहिँ दिएको छ। अप्सन नम्बर एमा 41वटा, अप्सन नम्बर बीमा 45, अप्सन नम्बर सीमा 50, अप्सन नम्बर डी 55 भनेको छ। हाम्रो शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा चाहिँ कतिवटा चाहिँ बाघ छन् भनेको छ। हाम्रोमा चाहिँ 50वटा बाघ छन् भनेर चाहिँ सम्झिने है। अहिले यसमा घटाउँदा हुन्छ, 50मा 36 घटाउँदा हुन्छ, जति बच्छ त्यति नै हाम्रो के हुन्छ त अहिले बाघ थपिएका रहेछन् भनेर सम्झिने। हाल चाहिँ अब कतिवटा छन् त? 50वटा चाहिँ बाघहरू चाहिँ रहेछन् भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार नेपालमा हाल कतिवटा वयस्क बाघ रहेका छन् भनेको छ है। हाल नेपालमा चाहिँ कतिवटा बाघ अनुमानित गरिएको छ भनिएको छ। हाम्रोमा चाहिँ कतिवटा बाघ चाहिँ रहेछन् भनेर दिएको छ। अप्सन नम्बर एमा 355वटा, अप्सन नम्बर बीमा 498, अप्सन नम्बर सीमा रहेको छ 439वटा, अप्सन नम्बर डीमा रहेको छ 450वटा भनेको छ। राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार नेपालमा हाल बाघको सङ्ख्या चाहिँ कति छ त? 429 छ भनेर चाहिँ सम्झिने है। हाम्रो पहिला कति थियो त? पहिला 455वटा थियो भने अहिले चाहिँ 429वटा रहेछन् भनेर चाहिँ सम्झिन सकिन्छ। 13 को राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी बाघ दिवस चाहिँ कहिले मनाइन्छ भनेको छ। मैले भर्खरै भनिसकेँ बाघ दिवस चाहिँ कहिले मनाइन्छ भनेर। अप्सन नम्बर एमा रहेको छ जुलाई 5, अप्सन नम्बर बीमा रहेको छ जुलाई 15, अप्सन नम्बर सीमा रहेको छ जुलाई 29, अप्सन नम्बर डीमा रहेको छ अगस्त 1 भनेको छ। यो चाहिँ तपाईँले कमेन्ट बक्समा चाहिँ राख्नु होला है। बाघ दिवस चाहिँ कहिले मनाइन्छ भनेर चाहिँ तपाईँले यो चाहिँ कमेन्ट बक्समा राख्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। बाघको वैज्ञानिक नाम के हो भनेको छ। बाघको चाहिँ वैज्ञानिक नाम के हो भनेर एकपटक गण्डकी हो कि लुम्बिनी प्रदेशमा चाहिँ गत वर्ष तपाईँहरूलाई सोधिसकेको छ है, यो पनि सोध्न सक्छ। बाघको वैज्ञानिक नाम के हो भनेको छ। अप्सन नम्बर एमा इलिफेन्ट्स म्याक्सिमम भनिएको छ। त्यसै गरी अप्सन नम्बर बीमा राइनो युनिकर्निस भनेको छ, अप्सन नम्बर सीमा प्यान्थ्रा उनिसा भनेको छ, अप्सन नम्बर डीमा प्यान्थ्रा टाइग्रेस भनेको छ है। हाम्रो बाघको वैज्ञानिक नाम चाहिँ प्यान्थ्रा टाइग्रेस हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसको राइट एन्सर रहेको छ डी भनेर चाहिँ सम्झिने है। प्रश्न नम्बर 15 को राइट एन्सर रहेको छ डी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 15 आजसम्म यति नै। अन्य थप प्रश्नहरू अर्को भिडियोमा हामी लिएर आउने नै छौँ। अहिलेलाई छुट्टिन्छौँ। हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। हस्त, धन्यवाद।